Hello guys, welcome to my channel. Firstly, I want to wish you all happy Tihar. आज हामी घुम्न जाँदैछौँ। Hope you will enjoy it.
Let's move है जोसन सर अब है।
ल, आज हाम्रो यात्रा चाहिँ कहाँको हो खास?
हाम्रो कहाँको यात्रा हो?
हामी जाने चाहिँ कहाँ हो? सुलभ सर कहाँ जाने हो आज?
हामी कन्याम जाने होइन र?
ल ल, let's ride अब।
ल, let's ride ल।
कन्यामदेखि यसो होइन।
ल मुभ। ओ आज अब तिहार मनाउँदैछु हामी। तिहार मनाउनु अब हामी चाहिँ कन्यामतर्फ लाग्दैछौँ। जोसन सर म है। हाम्रो तिहार स्पेसल आज हुन्छ होइन जोसन सर? हाम्रो तिहार केटाहरू यहाँ पर्खिरहेको छ हामीलाई। हामी चाहिँ जाँदैछौँ होइन।
We are on the journey.
We are on the way. We are on the way. All guys are following back. हाम्रो केटाहरू पछाडि आउँदैछ, पछाडि आउँदैछ केटाहरू। चल्नु राम्रै छ, राम्रो अवस्थामा रहेछ। आज चाहिँ हामी जाँदैछौँ कन्याम। अनि पशुपति पनि जाने हामी है, पशुपति जाने हामी होइन।
हाम्रो सेकेन्ड टुर हुनेछ पशुपति।
यो राइडर चाहिँ मेरो भाइ हो, सुलभ भाइ। एकदम सेफ राइड हान्छ, यसको चाहिँ पुरै विश्वास लाग्छ क्या।
हाम्रो केटाहरू अगाडि बढिसकेको अवस्था।
सिलपुरदेखि अलिकति माथितिर सन्तोष दाईको घर सानो गोदकमा छौँ। यहाँ सुभाष भाइ, विपन भाइको घर, दोकान दामी छ, केटाहरू काम गर्दै रहेछ। फर्किँदा भेट्छु है। हाम्रो यात्रा जारी नै छ। अहिले हामी ठुलो गोदक नारायण चोक पुगेको छौँ, नारायण चोकको मन्दिरमा। जय मन्दिर बाबा कि यात्रा सफल रहोस्। यहाँ चाहिँ पुरा बाटोमा फुलहरू बेच्दो रहेछ कि, यसरी राखेर, यस्तो ढाकीमा राखेर तिहार लागेकोले गर्दाखेरि एकदम दामी छ है।
बाबाको लागि स्टार्ट अब।
आठवटा गोलाई चाहिँ हानिसक्यौँ, अझै 12वटा स्टिल we have to clear.
आठवटा हानिसक्यो होइन। धन्यवाद। सूर्योदय नगरपालिका छिर्दैछौँ हामी, सूर्योदय नगरपालिका। भर्खर काठमाडौँबाट नाइट आउँदै रहेछ यार। तिनघरे बजार, तिनघरे बजार दामी।
खोइ तिहार लागेर होला तिनघरे बजारको चहलपहल पनि साह्रै सुनसानै देखियो एकदम। अब लक्ष्मी पूजाको दिन, अब सबै घरमा व्यस्त भएर होला केटाहरू पर्खिरहेको रहेछ। ल let's move on. यात्रा जारी नै छ। अब हामी Aitabare check point, APF check point र मेन आइताबारे चोक पनि आइपुग्यौँ। लगभग अब हामीलाई धेर छैन। अब हामी इलाम करफोक आइपुगिसक्यौँ। करफोक घरहरू एकदम तिहार लागेकोले मजाले ढकमक्क फुल लगाएर, सयपत्री फुल लगाएर सजाएको रहेछ। तर बाटो चाहिँ के साह्रो चाप भएको गाडीको। प्रेम दाजुको दोकान भरे निस्किन्छ है प्रेम दाजु। करफोकको हाम्रो पञ्चकन्या मन्दिर। ओम नमः शिवाय, ओम जय पञ्चकन्या माता की यात्रा सफल रहोस् हाम्रो। Still we are moving on. Karphok आज गेम हुँदैछ भन्दै थियो, क्रिकेट गेम। र नयाँ नयाँ चोक भन्ने ठाउँ आइपुग्यौँ। रमाइलो हुँदैछ यात्रा एकदम। I think you are also enjoying है। Those who are watching, please don't forget to like and subscribe our channel है, and don't forget to comment also. अब एकछिन हामी यहाँ रोक्छौँ, केटाहरू पनि पछाडि आउँदैछ होला। अनि we'll have fun, let's enjoy एकछिन। यो ठाउँलाई पनि सूर्योदय नगरपालिकाको मेयरले एकदम प्रमोट गर्न खोजिरहेको छ।
Everyone, let's
Also यो चाहिँ फिकलदेखि अलिकति डक्टर खोला भन्ने ठाउँमा बनाएको छ यो ठाउँ चाहिँ। यो ठाउँ पनि एकदम रमाइलो ठाउँ छ। अहिले ल मानिसको आउजाउत पनि बढ्दै रहेछ, खुसी लाग्यो।
सुलभ ओइ।
ल फाइनली केटाहरू पनि आइपुग्यो। अब हामी एकछिन पिङ खेल्छौँ, यहाँ एकछिन रमाइलो गर्छौँ, then we'll move.
पिङ खेल्ने अरे, पिङ खेल्ने हो सन्तोष सर।
पिङ खेल्नुपर्छ होला।
पैसा तिर्नु नतिर्नु नलागे पनि होइन।
हाम्रो जोसन चाहिँ एकदम एक्साइटेड थियो, अघिदेखि नै पिङ खेल्नुपर्छ प्रस्ता भन्दै थियो, चढिहालेछ, खेल्दा रहेछ केटो।
I've gone too
हजुरहरू पनि यो बाटो हिँड्दाखेरि अवश्य यहाँ निस्किनु होला, एकछिन रमाइलो गरेर जानु होला। एकदम राम्रो सुन्दर ठाउँ छ यहाँनिर, साँच्चै राम्रो बनाएको रहेछ।
Looking back,
Thank you.
I'm torn in two. I might break like glass with this.
होस् होस्, रमाइलो भइरहेको छ सर यार आज यार।
कस्तो फिल भइरहेछ तपाईँ?
अब हामी के अरे बुद्ध पार्क घुम्नु जाने, अनि after that we'll go where? After that we'll go Kanyam. किनभने फर्किँदा चिसो हुन्छ नि त, जाडो छ क्या अहिले।
जाडो आज खास मौसम पनि अलिकति यो आकाश खुल्ला भइदिएको भए क्या रमाइलो हुन्थ्यो जस्तो लाग्यो क्या मलाई।
कति सही हुन्थ्यो नि अब रमाइलो, तर ठिकै छ।
अहिले हामी अब फिक्कल बजार छिर्दैछौँ। फिक्कल आज एकदम भिड होला, बिहिबारको दिन हटिया लाग्छ, पुरै भिड छ होला जस्तो लाग्दैछ। हामी एकछिन त्यहाँ फिक्कलमा बस्छौँ। जर्नी चाहिँ दामी दामी भइरहेको छ फिक्कलको। यहीँबाट देखिन सक्छ गाडीको चाप चाहिँ हटिया लाग्छ नि त बिहिबारको दिन एकदम। आज अब तिहार पनि हो, अब तिहारको पुरा लक्ष्मी पूजाको सपिङ गर्ने मान्छेहरू कहाँ कहाँबाट आउँछ क्या फेरि। यहाँ चाहिँ धेरै गाउँहरूको बाटो जोडिएको छ यो फिक्कलसँग। अहिले तर दामी भएको छ क्या फिक्कल। यो सूर्योदय नगरपालिकाको मेयर चाहिँ राम्रो छ अरे क्या, पुरा विकास गर्ने खालको मेयर छ अरे क्या यो अहिलेको मेयर चाहिँ एकदम सपोर्टिभ छ अरे क्या। त्यस्तो हुँदा पो राम्रो हुन्छ त हो। अनि अब हटिया मान्छे देख्न सक्नुहुन्छ नि, यो माथिल्लो लाइनमा चाहिँ पुरै हटिया लाग्छ क्या बिहिबारको दिन, एकदम चापाचाप रहेछ नि हौ मान्छेको। आम्मामामामा। ए सपिङ गर्नु आएको रहेछ बिचरा, गाउँबाट कता कताबाट आएको हुन्छ। हामी पनि एकछिन बस्छौँ त्यहाँ फिक्कल यसो हेर्नु पऱ्यो कि, नआएको धेरै भयो त्यो, पहिला सानोमा आएको चाहिँ जस्तो चाहिँ लाग्थ्यो, तर यस्तो हटियामा चाहिँ आइएको थिएन। एकदम चाप रहेछ हौ, गाडीको पनि चापै रहेछ, मान्छे पनि त्यस्तै रहेछ हटियाको दिन। ल फाइनली अब हामी फिक्कल चोक आइपुग्न लाग्यौँ। अब त्यहाँको हल्का रमाइलो दृश्यहरू खिच्छौँ है। एकदम त्यहाँको लोकल प्रडक्टहरू, यो छुरी ललित भयो, चियाहरू प्रत्येक दोकानमा राखेको हुन्छ एकदम। तपाईँहरू पनि आउँदाखेरि हेर्नु, don't forget है, लिएर जानुपर्छ नि फेरि इलामको छुर्पी ललिपपहरू है।
Snow can
I will show you all the view, don't worry. Fickle बजार अब आइपुग्यौँ हामी।
your love.
Okay, now finally we are entering Fikkal Bazaar. Fickle बजार आइपुग्यौँ हामी। एकछिन यहाँ बाइक राख्छौँ अनि यसो सामान किन्नु छ हौ, एउटा सानो सामान किन्नु छ।
I can reach
ल
when I looking back.
भन्दैछु नि हजुरहरूले फिक्कल आएपछि छुर्पी, ललिपप, चिया, अकबरे खोर्सानी यहाँको 100% अर्ग्यानिक होममेड प्रडक्ट हो। तपाईँहरूले प्रियजनलाई कोसेलीहरू पनि लगिदिनु सक्नुहुन्छ।
अब हामी जाँदैछौँ पशुपतितर्फ।
Why do I see a sad semi your eyes?
आज के आइतबार हो र?
Why do I see a sad semi your eyes?
Let's move होइन? हस् ल बाई।
Why do I see a sad heading on
र फाइनली हामी अब सुरुमा चाहिँ यता पशुपतितर्फ बौद्धनाथ स्तूपा घुम्न जाने सल्लाह गऱ्यौँ। अब हामी जाँदैछौँ। त्यो जाँदाखेरि चाहिँ फिक्कलको तल्लो बाटो जानुपर्छ, माथिल्लो बाटो गयौँ भने हामी झापातर्फ लाग्छौँ र यात्रा जारी नै छ हाम्रो।
पशुपति नगर।
यो तल्लो बाटो पनि गाडीको चाहिँ एकदम चाप रहेछ हौ। यो I think नयाँ बजारतिर हो त्यतातिर जाने गाडीहरू हो कि, यो चाहिँ गाउँबाट आएको गाडीहरू हो। जस रमाइलो छ पशुपति नगरको बाटो पनि, दामी दामी घरहरू छ बाटोमा है। यतातिर प्राय गुरुङ शेर्पाहरू मात्रै हुन्छ धेरै जस्तो, अनि नेवार हो त्यस्तो खालको मान्छेहरू बस्छ अरे क्या यता चाहिँ। एक्ज्याक्टली मलाई पनि त्यो चाहिँ थाहा छैन, मेरो गेस है। बाटो त एकदम राम्रो छ, सफा छ क्या यो एरियाहरू पशुपतिहरू, बुद्धको गुम्बाहरू, अनि यो चारैतिर चिया बगानले छेकेको त्यो it looks like Darjeeling जस्तो देख्छ भन्छ क्या हाम्रो सरले चाहिँ, जोसन सरले। ऊ चाहिँ पुरा राइड हान्दैछ मस्त हो।
म चाहिँ यसो भ्यूहरू खिच्दैछु। Hope you are enjoying Pashupatinagar. Don't forget to come है सबैजना, once you have to visit. यो हाम्रो नेपाल बोर्डर पनि पर्छ, बट तर हामी त्यहाँ तल पर बोर्डरसम्म चाहिँ हामी पुग्दैन। हामी जस्ट त्यहाँ स्टुपा चाहिँ छ अरे भनेर सुनेको थियौँ, अनि त्यहाँसम्म चाहिँ हामी घुम्न जाने। हाम्रो जोसन सर उता दार्जिलिङ जाँदाखेरि दिएको थियो अरे कि, अनि साह्रै केटाहरूलाई लिएर घुम्नु आउने भन्ने उसले चाहिँ पुरा उयो उसको प्लानिङ थियो अरे। अनि उसले पनि सल्लाह गर्यो नि त, सल्लाह let's move न त भनेर, अनि हामी त्यही सल्लाहमा आएको। We are enjoying the journey. यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको फिक्कल के हो त हामी आउँदाखेरिको बाटो। माथि टपबाट भ्यू देख्दो रहेछ, दामी भ्यू देख्दो रहेछ कि यो जुन त्यो हामी फिक्कलबाट ओह्रालो लाग्छौँ नि त्यो तेर्सो बाटो, एक्ज्याक्टली बौद्ध कि के भन्दो रहेछ क्या त्यसलाई, बौद्ध कि के भन्ने ठाउँ। ल we are enjoying the way. Wow, looks like Kanyam, same similar है। हरियो आमामा टक्क चिया बगानको बिचमा बाटो सरर फिलिलिलिली यस्तो हो नि त हो, इलाम भनेको यो हो नि त हो भन्ने होइन, यस्तो हो नि त हो। यसरी पो हामी प्रमोट गर्नुपर्छ क्या, हामीले आफ्नो ठाउँलाई प्रमोट गरेन भने कसले गर्छ त। अब हामी लगभग आइपुग्नु लाग्यौँ होला हाम्रो बौद्ध stupa. Will enjoy and have a fun. भोक पनि लाग्दैछ, तर पहिला चाहिँ हामी बौद्ध स्तूपा घुम्ने अनि आएर खाजासाजा खाने। भोक भनेको त्यस्तै हो होइन, भोक त लागि नै हाल्छ नि मान्छेलाई। घरहरू चाहिँ दामी सजाएको छ क्या यतातिर। भ्यानस होटल राम्रो होटल छ है, तर बन्द छ भनेको भन्दै थियो त्यो भाइले, अघि फोन गरेको थिएँ मैले। ठिकै छ। We are moving on now. I think now it takes 5 minutes. 5 minutes भित्रमा अब हामी लगभग लगभग पुग्छौँ होला। यो पशुपतिको बाटो चाहिँ मलाई एकदम राम्रो लाग्छ, साह्रै राम्रो लाग्छ क्या। बाटो सानो भए पनि नि, तर जस्ट it looks fresh क्या, the way बाटो धेरै फ्रेस देखिन्छ क्या, फ्रेस आनन्द कुल चिसो हुन्छ हो। राइड हान्नु पनि दामी हुन्छ क्या यो ठाउँमा चाहिँ। तिमी पारी त्यो गाउँमा होइन हल्का गाडीहरू पनि खासै कुद्दैन त। हाम्रो केटाहरू चाहिँ कहाँ आएछ, पछाडि पनि छैन। जस अब अगाडि टपेर गयो कि केटाहरू क्रस भयो जस्तो लाग्दैछ। जस दामी छ पशुपति नगरको बाटो चाहिँ। Those who are watching please don't forget to come है, आउनुपर्छ नि फेरि तपाईँहरू। दामी छ, you can enjoy. साँच्ची भनेको चिसो खासै त्यस्तो चिसो पनि रहेन रहेछ अहिले चाहिँ। तर वेयर ज्याकेट है, वार्म ज्याकेट लगाएर आउनु, ग्लोभ्स स्लोभ्स लगाए हुन्छ, you can ride. Okay now finally अब हामी आइपुग्न लाग्दैछौँ। पुरा the weather also looks suitable क्या, आज वेदरले पनि हामीलाई उब्बर साथ दिएको छ। हल्का घाम लागिरहेको छ, त्यस्तो साह्रो चिसो हावासावा चलेको छैन। हावा चलेको भए चाहिँ फेरि हालत हुन्थ्यो हो हाम्रो। ऊ माथि देखिरहेछ क्या गुम्बा, गुम्बाको कलर देखिरहेछ क्या, त्यो बुद्धको स्तूपा, ए बुद्धको स्ट्याचु दामी देखिरहेछ। अब यो चोक रहेछ, अब यहाँबाट ठ्याक्कै त्यो डाँडामा देखियो। Yes, now we are finally now we are going to our destination. ए केटाहरू यहाँ हामीलाई अघि जितेर यहाँ केटाहरू बाटो कन्फ्युज भएर बसिरहेको रहेछ क्या। अब माथिल्लो बाटो, माथिल्लो बाटो, केटाहरू बाटो कन्फ्युज भइदिरहेको रहेछ क्या। अब कता हो कता, त्यो स्ट्याचु चाहिँ देखेछ तर जाने बाटै थाहा भएन रहेछ क्या केटाहरूलाई। ठिकै छ, अब त्यहाँबाट हामी रेगुलर मुभ भइरहेको छ त्यहाँबाट है। अब यहाँबाट अलिअलि देखिँदो रहेछ। Finally this is the real statue, गुम्बा स्ट्याचु, बुद्ध स्ट्याचु। अब हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी अब यहाँ बाइक पार्क गर्छौँ अनि यहाँबाट हामी मुभ हुन्छौँ।
फाइनल डेस्टिनेसन आइपुगेछ हाम्रो है।
अब हामी स्मल टाइपको ट्रेकिङ गर्दैछौँ।
स्मल ट्राइबको ट्रेकिङ होइन,
Finally we reach here at Bauddha Stupa at
तँलाई जाडो भएको छैन भाइ?
लब्बुई हेर्नु न, मेरो चाहिँ भोगाउ
है आम्मो भरे
चिसो झन्। ओहो, गुज बम्स।
Goosebumps होइन।
Let's walk to the stupa.
Okay.
Boudhanath. Let's walk at 1 PM.
अघि जोसन सरले के भन्नुहुँदै थियो नि अघि, के अरे त्यो डाँडा ए के पोखरी छ भन्नुहुन्थ्यो नि।
तल
सुनधारा पोखरी।
यहाँ त कहाँ पुल पनि छ भन्थ्यो त।
पुल स्विमिङ पुल होला हौ।
होइन स्विमिङ पुल होइन,
Finally we are in the Boudha stupa. At in हुन्छ हौ इङ्ग्लिस टिचर
इङ्ग्लिस टिचर भएर के हो अनि जोसन सर इन हुन्छ कि एट हुन्छ?
एट कि इन हुन्छ।
Yes, I know. Yes, now. Yes. जे भने नि यस होइन। प्रवेश दा ल बिस्तारै
टार छ है त्यहाँ।
फाइनली माथि आइपुग्यो।
ओहो उँधो हो हानिदिउँ न होइन।
छाल्दै गर त।
This is our यो आमामा, यो हो भर्याङ, यही भर्याङबाट आएको हामी।
This is our भनेर इङ्ग्लिसमा भरेको भन्दा जानिनँ मलाई। सर
यो मेरो जिग्री साथी पुरानो, हामी भेट भयौँ यहाँ स्तुपामा होइन। यसले यहाँनिर आज
पुरै सरप्राइज भयो होइन, सरप्राइज धेरै वर्ष पछाडि भेट भएको।
फाइनली अझै चाहिँ हामी टपमा आइपुगिसकेको छौँ, स्तुपाको टपमा।
यहाँ आएपछि त
अब यहाँको भ्यूहरू तपाईँहरूलाई म देखाउँछु।
Run into my life, sunshine down my shoulder. The first time I touch your hand, it seems destiny calling, breaking to my heart. So hard to forget your face.
Drone shot, drone shot, drone shot. Hello.
Kiss you, hold you in my arms, never feel so good.
कति पनि छैन 7 जति हो।
Love you, miss you, hold.
भरे म हराएँ भने त
ए म यहाँभित्र चाहिँ डेन्जर गुफा रहेछ नि त।
यता उँभो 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 कति अग्लो छ।
म यस्तरी बनाएको रहेछ नि त यहाँ माथि। कता हो?
वरिपरि घुम्नु मिल्ने रहेछ क्या यहाँ,
हो घुम्नु त भित्र वरिपरि नै घुमिन्छ।
पुरै घुमिँदो रहेछ नि।
अब
This is so secret place.
हाम्रो उयो हुँदैछ, जो न लाइट बाल्नु न, लाइट
हराउनु हुन्छ है।
लाइट बाल्दै हिँड्नु त। डेन्जर गुफा भइदियो एनाकोन्डा हुनसक्छ यहाँभित्र।
अब त्यस्तो पनि नभन, हार्ट एट्याक हुन्छ नि यहाँनिर त।
स्तुपाभित्र।
गलिँदो रहेछ नि त यार, घोप्टेर हिँड्ने।
Finally we are out.
दामी बनाइदिएको रहेछ है, के बनाइदिएको रहेछ
ऊ त्यो भन्छस् भने हाम्रो सूर्योदयको मेयरको घर हो त्यो।
यो? के पो नाम त?
आरबी राई।
आरबी राई। यो तल्लो बाटो पनि आउँदो रहेछ नि आउनु त है। कहाँ जाने बाटो यो चाहिँ खास चाहिँ?
Can you see the light in the sky? Oh, that is my little gift for your life. Many times when I close my eyes,
जस यो ठाउँ चाहिँ एकदम रमाइलो पिस ठाउँ रहेछ। जस हामी अरू चाहिँ त्यो स्ट्याचुभित्र गएर घुम्नु पाउँदैन, हामी चाहिँ त्यहाँ जोसन सरको साथी त्यो चिन्ने भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहीँकै स्टाफ रहेछ। जस ऊ भएर चाहिँ सजिलो भयो हामीलाई त्यहाँभित्र घुम्नु पायौँ, but others are not allowed है त्यहाँनिर। Wow, this scene is very beautiful. कसम Ilam, really it's mind blowing. Stupa घुमेर आयो, अब केटाहरू सबैले भोक लाग्यो भन्दैछ। अब हामी चाहिँ अब यहाँ खाजा खाने भनेर हामी झऱ्यौँ यो लोटस होटेलमा। Let's see कस्तो छ लोटस होटल, पनि सानो रहेछ तर it's very good I guess. हेर्दा चाहिँ दामी छ है।
दुई तिनवटा कोइल थपेर खान सक्नुहुन्छ?
Welcome to लोटस होटेलमा होइन।
सकिन्छ।
सक्नु त सकिन्छ नि, सकेपछि भरे हिँड्नु सकिँदैन नि त।
यहाँ भनिरहेको छ, अर्कै कुरो गरिरहेको छ, केही
We are in
के भन्नु त आजको टुरको बारेमा?
आज हाम्रो टुर माथि बौद्ध स्तूपा गएर आयौँ होइन। हाम्रो केटाहरू एकदम भोक लागेर आज अब हामी यहाँनिर केही यसो हल्का नास्ता खाएर फेरि अब हाम्रो टुर यहाँबाट कन्याम हुनेछ।
कन्या
जाडो जाडो मौसम छ, त्यही भएर थुक्पाको रससँग एकदम हुक्का खाने विचारमा हामी।
हुक्का खाने? ला म पो हुक्का खानु कि नखानु पो भयो त।
म त खान्न, अब तपाईँहरू सरहरूले खानुहुन्छ नि।
यहाँ
फेरि
Alcohol is injurious to health है फेरि।
त्यो भरे भ्लगमा चाहिँ लेखिदिने है त्यो alcohol is injurious to health.
कि एप्पल साइडर खाने?
अनि
सर एउटा यसो हाम्रो भ्युवर्सहरूलाई जाओस् न, एउटा म्युजिक जाओस् न,
हजुर हजुर, के जाओस्, के गरिदिनु पऱ्यो भन्नु त?
एउटा मिठो गाना होइन, तपाईँको आफ्नै त्यो कम्पोज थियो नि।
ए ल, म आफ्नै गीत गाउँछु नि त है।
ल
खोलाको पानी कान्छीको बानी के साह्रो घुर्क्याएको, तिमी नै मात्र छैनौ है यहाँ, सबले छ जोवन हुर्क्याएको, सारा गाउँले कुरा गर्छन् बरपिपलको छाया तिम्रो मेरो माया आँखैभरि।
दामी दामी
Thank you so much.
दामी, nice song once more.
चाहियो हामीलाई राम्रो राम्रो दामी होइन। अब सक्यो होइन त,
सक्यो दाइ, अब
अब लाग्नुपर्छ है जोसन सर।
अब
ल हामी लाग्यौँ ल, धन्यवाद
मिठो खुवाउनु भएकोमा सुक्रिया अदा गर्छौँ दाइ। चार्ज
जोसन सर। ब्याग चार्जर यहाँ, चार्जर बोक्नु। ल न फाइनली अब we are moving है, अब हामी जाँदैछौँ।
हामी अब गन्तव्य थियो के गरेको धेर भएको।
ल now finally we are at Kanyam. हामी कन्याममा छौँ, भाइहरू आउँदैछ, सुलभ र हाम्रो सन्जो।
कहिले पो पुरा हुन्छ नि मनमा बसेको कान्छीले कहिले पो माया लाउँछ नि।
अम्बो हाम्रो जोसनले गाना गाएको क्या अब। ल अब हामी चाहिँ त्यहाँ पर त्यो कन्याम लेखेको बोर्डमा जाँदैछौँ, त्यहाँनिर सुलभहरू गएको थिएन अरे हो। म चाहिँ अब पुरै घुमेको, यो कन्याम कति घुम्नु हो, प्रायः अब गइराखिन्छ र पनि यसो जाउँ न भनेर चाहिँ अब भाइहरूसँग यसो हल्का रमाइलोको लागि है।
हामी चाहिँ कन्यामको
एकदम भाइरल ठाउँमा आएको छौँ, कन्यामको भाइरल ठाउँमा मान्छेहरू पुरा भिड भन्दा पनि तर खासै धेरै मान्छे चाहिँ छैन योचोटि। प्रायः गाउँ कन्याममा आइराखिन्छ तर त्यस्तो चलपल रहेन रहेछ आज। सायद अब आज लक्ष्मी पूजाको दिन भएर होला मान्छेहरू सबै आफ्नो घरमा व्यस्तको कारणले गर्दाखेरि आउनु नसकेर। ठिकै छ। कन्याममा यस्तो स्टेजहरू, you can see the Kanyam. हाम्रो गाइजहरू चाहिँ यहाँ बसिरहेको रहेछ। ल
We are enjoying here.
हो,
We are enjoying the Kanyam.
Natural beauty of Kanyam.
This is Kanyam, that is not Kanyam, guys. This is Kanyam.
Okay, जो जो नयाँ हुनुहुन्छ, न्यू इन my channel अनि इलाम आउनु भएको छैन, यो कन्याम भन्ने ठाउँ चाहिँ एकदम नम्बर 1 टुरिज्म एरिया हो इलाम जिल्लाको। आउँदाखेरि अवश्य यो ठाउँ चाहिँ निस्किनु होला।
Sanjog sir now यार होइन, कन्यामको टपमा छ है,
And watch the view.
कन्यामको टपमा।
कन्यामको टपमा अब विथ the view है, इलामको भ्यू है।
हजुर,
अनि अब यही भ्यूलाई सुइटेबल हुने एउटा दामी एउटा सङ हाम्रो सुनाइदिनु हाम्रो भ्युवर्सहरूलाई क्या,
कुन पो छ हौ? इलामलाई सम्झिँदै होइन, इलामलाई।
हाम्रो इलामको
ल यो छ, ल ल।
जस यो गाना सुन्दा पनि सम्झोस् न
बदलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
तिमीलाई सम्झिँदा। अरे दामी यार, दामी दामी यार।
धन्यवाद, धन्यवाद।
अहिले चाहिँ हामी ठ्याक्कै कन्याम घुमेर आएर हामी अहिले कफोकमा हाम्रो प्रेम दाजुको दोकानमा छौँ। तिहार दामी लागेछ ठ्याक्कै। ए भाउजू के बनाउनु हुँदैछ? ए भाउजू यहाँ हेरिदिनु त, भरे मेरो च्यानलमा आउनुहुन्छ। प्रेम दाजुको घरमा एकदम राम्रो तिहार लागेछ। ल हेलो प्रेम दाजु, धेरै दिन पछाडि भेट भयो त है प्रेम दाई।
यस यस यस। ल, ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बिहार।
ल ल प्रेम दाजुलाई पनि ल प्रेम दाजु, अब हामी खाजा खान्छौँ ल।
हस्।
ए हामीले खाजा खायौँ। अहिले हामी 3 घरे चोकमा छौँ। आमामो लाइटहरू दामी, really is matching the houses with the colourful lights. अब यहाँ हामी एकछिन मेरो दाजुलाई भेट्छौँ, दिनेश दाईलाई। Is my दाई है, एकदम हेल्पफुल हुन्छ दाई।
दिनेश दाई।
हाम्रो दिनेश दाईको दोकानमा अब हामी जाँदैछौँ खाजा खाएर घरबाट।
कसम म त अब टोपी लाउँछु नि।
ल काल दाई, हामी अब गएको ल दाई। काल दाई फेरि भेट्नुपर्छ दाई।
ए ल भाइ।
ल दिनेश दाई गएको ल दाई। मेरो च्यानल छ, हेर्नु है दाई, युट्युब च्यानल छ होइन, सब्सक्राइब गर्नु दाई होइन। केही मेसेज छ दाई?
के मेसेज त अब के, दिवालीको धेरै धेरै शुभकामना भाइलाई।
हजुर दाई,
अब के यस्तो न हो, अब बसेर गफ गर्नु पाइएन।
ठिकै छ दाई, नेक्स्ट टाइम ल दाई।
Okay okay okay.
इलाम आउँदाखेरि तिन घरे हाम्रो दाईको
यो त्यो होइन, त्यो होइन, त्यो अर्को त्यो मेरो यो त होर्डिङ बोर्ड अस्ति निकालिदिएँ कि मैले, आउनु नै छ।
कहाँ छ दाई हाम्रो बोर्ड? ए यहीँ नजिकै छ है हाम्रो दाईको दोकान चाहिँ।
हुन्छ दिन्छ, हामी पनि आउँछ नेक्स्ट टाइम।
ओके ओके भाइ।
आहे भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन, हे रातोमा माटो, हे चिप्लोमा बाटो, हे लड्दै पढ्दै, हे देउसिरे खेल्दै, अरे भैरी लम खेल्दै, हे नाच्दै गाउँदै, है भैली राम खेल्दै, है आएका हामी, हे यहाँ मात्र होइन, हे सारामा संसार।